देखेँ, मैले पनि देखेँ। अँ, देख्नुभयो नि, कतिलाई त देखेको थिएन, कतिलाई थाहा।
देखेको छैन नि बिचरा, अनि तर देखेन नि त सबैले फेरि। त्यही भएर आफू गल्ती 100 कुरामा 90% आफू सही छ भने एउटा कुराले आफूलाई गिराउँछ क्या साथीहरू। त्यही भएर गिर्नु हुँदैन क्या। अब कति गिर्ने हो र?
आमा, छिद्रेनीको टुकीले हेरे रे। आमा, कतिले रेकर्ड नै गर्यो होला बडा महारानी। यहाँ यस्तो।
अनि त्यस्तै खोज्यो, केटी हो के गर्नु, उसले खोजेपछि दिनु परेन।
के गरेँ म यहाँ, के गरेँ यस्तो?
चुप लागेर बस्नु नि। म त उसलाई सम्झाउँदै बस्छु त, केही गर, यस्तो गर, उस्तो गर पो भन्छु त म त। मलाई त्यसरी भन्नुपर्ने आवश्यकता के थियो? नाम भनी भनी पो मलाई त ठोकेको रहेछ है, क्लिप्स पो आएको त हौ।
बोगालो हालखबर दिदी?
क्या बुढो चाहिँ सम्झाएको अनि तँलाई पिर्दियो भने होइन कसैले
मलाई त गाइस, म त एउटा कुरो के गल्ती, म त एउटा कुरो के भन्छु भन्दाखेरि बुढोलाई पनि दोष दिन्छु क्या म त। उसको बुढालाई पनि दोष दिन्छु क्या, कुमारलाई पनि दोष दिन्छु म त। अब पनि स्ट्यान्ड लिएको मान्छे, त्यत्रोमा जागिर खाएको मान्छे, अब त चुप बस्नु हुँदैन र भनेको के। अब त कति धेरै बेइज्जत हुने हो र, बुढीलाई कति नङ्गाउने हो र। अब त नाङ्गिसकेपछि बुढीलाई, त्यो बुढीलाई कति नङ्गाउँछस् हो तैँले पनि। छ्या, म त लाज लागिसक्यो भाइ गाइज।
तैँले त त्यसरी ल लाइनमा बसेर
मलाई त गाइज, मलाई छोरा मान्छे लिएर बस्यो भने पनि मलाई चाहिँ कराउँथ्यो कि, पिट्थ्यो, मलाई लाइन बस्न दिँदैन थियो।
पिट्थ्यो भने ना आजभोलि जे भन्दा पनि चुलाएर बस्छ।
चुप लाएर बस्ने। अब त नङ्गाइसकिस् के बुढीलाई, अब कति नङ्गाउने र बिचरा त्यो पनि अब त थाङ्ने भइसकि। अब चुप लाएर इज्जतमा बस्ने गर चिम्रे।
सुहानीको बेइज्जत भएर आफ्नो के इज्जत रह्यो र?
अनि के इज्जत छ र त्यो? छ्या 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 छ्या।
सघाउँछ त छेउमा बसेर सघाउँछ,
के खाना आएको, खानै दिएन यार, खानु न प्यारी।
सघाउँछ।
हो कि साँच्ची भनेको भाइ, सम्झाउन नि पर्छ, बरु यो टिकटकबाट बाहिर आउट बनाउनु पर्छ क्या उसको बुढाले।
अब त त्यो बुढीलाई पनि विधि राख्ने हो क्या, त्यो विधि नभएको भए त्यस्तो भयो त्यो।
हो, काममा लागेको भए त बिजी हुन्थ्यो साँच्ची गएको त।
उता त पार्ने हो र, त फेरि पनि अर्कै छोरी बसेपछि।
टिकटक एउटै होइन, जस्तो पारे नि पारोस् त, तर बिजी चाहिँ बनाउनु पर्छ।
होइन, अब किन भन्दाखेरि दुईजना ठाउँमा गइसकेपछि एउटाको कमाइ जोगाउने, एउटाको कमाइ मासे पनि अब बिजी राख्ने हो। मेरो बुढी यस्तो भइसक्यो, पतुर भइसक्यो, अब बिजी राख्नुपर्छ मेरो बुढा भनेर सोच्नु पर्छ दिमागमा। अब छोरा मान्छे भएर के अझै पनि उठाएर हिँड्ने। छ्या, यो बनाएकै बुढोले हो कि के होइन त्यो
यस्तो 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 होइन, त जेसैको अस्ति अनि तँलाई फोनमै भनेको थिएँ त नि, मैले बदला लिन बिहा गरेर भनेको थियो।
त्यो त हो,
तर त्यही कारणले पनि उसले त्यो मतलब नगरेको जस्तो लाग्छ।
त्यही भएर म लाइनमा नदिएको हो।
होइन भने माया ममता हुन्छ भने त इज्जत होइन, बुढी कसको फलानाको बुढाबुढीको इज्जतको कुरा हुन्छ नि त। तर त्यो कुरामा चाहिँ बुढाले सम्झाउनु पर्थ्यो। अब यो उसलाई टिकटकबाटै आउट गर्नु पर्थ्यो म मेरो सोचाइमा चाहिँ।
हो, हुन नसकिने टिकटकबाट हट्न सकेन भने बिजी राख्नुपर्छ के।
डल्लै हिजो दुईटा हानिदिएको त अनि राम राम पङ्खा पुरा आइसको डल्लै चाहियो यार, कसम।
म त फेरि कहाँ चुकेको छु यार, मैले त त्यो भिडियो फोटो देखाएको बेलामा त रहेन, पछि चाहिँ बरु त्यो
यो त मेरो पनि फेक आइडी।
अर्को आइडीबाट आएको नि, एउटा आइडीबाट भिडियो देखाउँदै अनि त्यो आइडी ब्लक हानिदिएको, पुरै सस्पेन्ड हानिदिएको। अनि अर्कोबाट आएपछि आएको, तिनीहरू त पछि आएको, तिमीले फोन गर्दा आधी हालिसकेको थिएँ मैले
त्यही त बडा मामले त के के देखाएर भन्छ, म त पछि जाँदाखेरि त छैन, केही पनि छैन। अनि अर्कोमा त फेरि त्यो दुईजना सिस्टरहरू पनि झगडा गरेर थियो त्यहाँ।
देखाइदिएको। मैले त सबै खोलेर होइन, मैले त यसो देखाइदिएको, कालो यसो अनुहार छोपेको थियो एकचोटि, अर्कोचोटि अब पुरा अनुहार पनि देखाउने दिमागमा आएछ। मलाई त साह्रो रिस उठेको थियो मलाई, त्यही भएर उसको बेला मैले केही पनि हेरेँ, केही नै सोचिनँ। त्यो अनुहार र सनुहार सबै देखाइदिएँ।
खै कहाँ के मेसेज गरे खाएर माथि? अँ लोटस कसले नराम्रो मेसेज गरेर उडा है प्यारी।
मलाई नराम्रो भयो नि, मैले ठोक्दै थिएँ त्यो कुरो।
छ कुमारले कमाउन दिनु पर्यो।
ए नकरा, त्यसको त।
छोड्नु, अब फेरि भोकेको देख्यो भने फेरि बसेर फेरि ठोक्छु, त्यति हो कुरो। चुपचाप बस, त्यही भलो छ तँलाई। यहाँ आउँछु भन्थेँ, यसको प्राइभेट जेट कहाँ आइपुग्यो कोनी, 45 मिनट आइपुग्छु दुबई भन्थ्यो। तेरो एमबिसी तेरो लागि बसेको छ एयरपोर्ट। आइज आइज आइज, यहाँ आइज, तेरो लागि अब म जेल जानु त के भुल्दिनँ नि त यार, आइज लड्छस् भने आइज।
होइन, पछि गेस्टमा बसेको टाइममा त म आफ्नै आइडीबाट आएको थिएँ त्यतिखेर, मेरो फेक होइन, म आफै।
नठानेको तिमीहरूलाई दोष नै न त, फेरि के लफडा लिएर आयो, फेरि अर्को गेस्टमा तानेको शान्ति भन्नेले के यस्तै छ कता
हो, मैले त चाहिँ देखेको थिएँ बडा मार्ने त्यो शान्ति सिस्टरको
आमामा, एक घन्टा एक घन्टा कति ठोकेँ मैले, लक्कै लगे एक घन्टा ठोकेँ कन्टिन्यू, अनि मात्रै कहानेको छ अरूलाई।
ए त्यही त पहिलाचोटि त्यो के के गरे अरे भनेर चाहिँ हेर्नै पाएन।
त्यो त उयो त्यो त कहाँ खाइदिइहाल्यो, कति मिनटमा खायो आइडी पनि त्यस्तो भएको छ।
कति दिन लाग्यो ससुरै
त्यो बुढी होइन, अब
कति मिनटमा खायो, खायो 15-20 मिनट जस्तोमा खायो होला।
आइसक्यो फेरि त।
होइन, मैले ठोकेको चाहिँ 15-20 मिनट गएपछि गयो क्या आइडी, अनि अर्कोबाट आएर ठोकेको।
यिनीहरूले
ल के थियो, यस्तो कुरा नगरौँ, छोडिदिउँ। अब फेरि कराई भुटी भने मेसेज गरिहाल्नु, रेकर्ड पठाइहाल्नु है केटी हो।
के हो त्यो भनेको?
म।
बिस्तारै यो भने भेटे बाटोमा भेटे पनि भरतलाई बोलाउँदैछ।
नगराउनु अरे,
किन बोलाउनु भरतलाई कुरा हेर्ने, भरतलाई कुरा नल्याएर
भर्दाईको कुरा नगरौँ।
दाइ हो त यसको उहाँसँगको नाताले दाइ भन्नु पर्यो नि त है।
त्यही भएर अब यस्तो यो काण्डमा नआऊ साथीहरू। कुमारजी देविकालाई कन्ट्रोल गर्न सक्दैन, सक्दैन, सक्दैन।
कन्ट्रोल गर्न सक्दो रहेनछ।
त्यो मान्छे कस्तो खालको छ भन्ने कुरा अनि यस्तो हो क्या, ऊ यस्तो लाग्छ मलाई, कहाँ के लाग्छ भन्दाखेरि चाहिँ गल्ती छोरा मान्छेको हो कि, म गल्ती छोरा मान्छेको देख्छु। किनभने त्यो आइमाईलाई बिजी राखेको भए आज यो फेरि हुन्थ्यो त, भएन। अर्की बुढी ल्यायो, अर्की बुढी नभए आमा चक्कर लगायो, आमा चक्कर चक्कर लाउँदा के के भइसक्यो। अब आफ्नो आफ्नो कुरा आफैले पखालिसके पछाडि अब चुप्प लाएर बस्ने हो, मन बस्ने हो, उसलाई बिजी राख्न पर्यो। मेरो बुढी अब सामाजिक सञ्जालबाट किन टाढा बस्दिनँ, किन टाढा बसिनँ, किन मेरो यत्रो बेइज्जत भयो?
होइन है, म चाहिँ के भन्छु, म तेरो कुरा काटेँ। म चाहिँ के भन्छु भने त्यो मान्छेले यदि लाइफ बिताउनु साँच्चीकै माया गर्छ भने यो टिकटकबाट आउट गर्छ, र यदि माया गर्दैन टाइम पास हो भने त्यसलाई नाङ्गो अझै बनाउँछ।
अझै बनाउँछ ऊ,
अब किनकि हिजो यसको बुढा हो, यसलाई कसैको एउटा म्यासेज एउटा कमेन्ट आउँदाखेरि पनि यसलाई कस्तो गर्थ्यो अरे त्यो मान्छेले भनेपछि, हुन त उसले फोन गरेर यसलाई भनेको थियो मैले बदलाको हिसाबले बिहा गरेको भन्थ्यो, तर एउटा
अझै नङ्गाउँछु भन्थ्यो उसले, अझै नङ्गाउँछु म देविकालाई अझै नङ्गाउँछु भनेको उसले।
अनि तर यो कुरा चाहिँ म के भन्छु भने
हामीले के भनेको भन्दाखेरि अब अझै पनि त्यो तपाईँको बुढी हो भने चुप्प लाउन लगाउनु, मन बस्न लगाउनु भन्दाखेरि लगाउन म त्यसलाई नाङ्गे झार पार्छु भनेको हो कि भन्नु। त्यही भएर
त्यो कुरा चाहिँ हामीले रियल बताएको। अनि
उसले के गर्नु पर्यो, अब मेरो बुढा बिजी राख्नु पर्यो, मेरो बुढी पार्लर लगेर राम्ररी बनाउनु पर्यो, कस्मेटिक सामान लाउनु पर्यो, लुगा किन्न लाउनु पर्यो, यो बुढी फेसन फेसनलाई टिकटक बनाउने हाल्न लगाउनु आफैले हो कि। अब त त्यो बनाउनु त त्यो नङ्गाइसकेपछि अब एउटा धेरै कुरा चाहिँ म छोरा मान्छेको गल्ती देख्छु कि उसले चाहिँ मुखमा एक बुझो नलागेको भए ऊ आउँदैन थियो भने। मेन कुरा ऊ बिजी नभएको कारणले गर्दा ऊ टिकटकमा आइथ्यो, त्यस्तो भएको हो क्या। अनि एक कुरा अरू कुरा सुन्ने होइन, साथीले नाङ्गे झार बनाए आज, नाङ्गे झार फेरि त नदेखि देखिसके पछाडि अब म टाढा बस्नुपर्छ भन्ने कुरा उसले दिमागमा लानु पर्यो। अब बच्चा होइन ऊ होइन, अब चाचा पाउँदा कोही समाइसकेपछि अब बच्चा कसै भन्न मिल्दैन हो कि त्यो भने।
होइन म मान्छु,
त्यही भएर शेष खाएर देश काट्ने कुरा गर्छ। अब चुप्प लाउने हो, अब फेरि भोलि कसलाई निस्किन्छ, फेरि कसले फेरि त्यो भिडियो देखाइदिन्छ, दिमागमा परेन असर परेन भनेको। अब पनि चुप लान भने साथीहरू कसम।
अब आफ्नो लागि नभए भने आफ्नो मान्छेहरूको लागि भए पनि चुप बस्दै बेटर मेरो सोचाइमा। अब तिमीहरू आफ्नो कुरा हो, तिमीहरू यसमा खुसी हुन्छ भने हौ होइन, मैले चाहिँ राम्रो सल्लाह दिएको हुँ। र यदि श्रीमानले साँच्चैको माया गर्छ भने किन हामीलाई अरू कसैको कुरा गर्न दिन्न त, हाम्रो बुढोले कसैको कुरा गर्न दिन्न हो, त्यस्तो हुनु पर्यो।
त्यही त,
मोबाइल सोबाइल नदिने बरु केही टाइम माया गर्छ भने बिजी बनाउने, माया यदि गर्छ भने, तर टाइम पास हो भने एउटा केटी मान्छे यतिसम्म नाङ्गो नै नबनाऊ।
त्यही त, नगाउनु हुँदैन के,
तिम्रो म के भन्छु, तिमी केटो मान्छेलाई तिम्रो बदलावकै हिसाबको पनि बदला लिइसक्यौ, अब छोडिदेऊ बरु होइन, उसलाई आफूलाई गरी खान देऊ।
उसलाई पनि गरे।
तर एउटा केटी मान्छेलाई यस्तो पनि नगर। यदि तिमी साँच्चीकै बुढी हो र मान्छौ माया गर्छौ भने बुढीलाई कसरी कन्ट्रोल गर्ने, कुन तरिका गर्ने, सबै कुरा बुढीको दिमागले भ्याउन्न।
मोबाइल होइन चेन्ज गराउन दिनुपर्छ। हो त कमलजी, एकदम राइट कुरा गर्नुभयो नि कमलजी तपाईँले। अब चेन्ज हुनपर्छ हो, एकदम राइट हो त्यो कुरा चाहिँ।
एकदम चेन्ज हुनु पर्यो, उसलाई चेन्ज गर। यदि तिमी मसँग लाइफ बिताउने हो भने योबाट तिमी आउट हुनुपर्छ भन्नुपर्छ, यदि उसले माया गर्छ भनेदेखि। होइन भने अब तिमीले तिम्रो चाहिँ हिजो भनेअनुसारको चाहिँ बदलावको हिसाबले मैले उसलाई बिहा गरेको भनेको छौ होइन, त्यो रेकर्डै छ हामीसँग। त्यो यदि हो भने चाहिँ अब त्यो बन्द गर है, अब सकियो, तिम्रो बदलाव सिद्धियो है, म त्यही भन्छु।
त्यो बन्द गर,
टाढा हुनुपर्छ देविका, फी कसैलाई रिस उठ्छ हो, त्यही भनेको अस्मिता, हामीले भनेको नै यही हो। माया गर्छ भने बुढी त्यसरी छाडा हुन दिँदैन, त्यो एकदमै हो। अनि एउटा कुरा थाहा छ साथीहरू, म कसरी हेर्छु भने केटो मान्छेले क्या, केटी मान्छेले गर्लफ्रेन्डहरू जहिले पनि गर्लफ्रेन्ड हेर्छ है, तिग्रा देखाउने, सानो छोटो छोटो लुगा लाउने, अनि प्यान्ट सर्ट लाउने, अलि स्टाइल पार्ने, त्यो मोडर्न जमानाको। जब बिहा गर्नुपर्छ भने नि उसले सिम्पल केटी खोज्छ। हो, यसरी बुझ्नुपर्छ क्या। यदि उसको लाइफ बिताउनु छ त्यो केटीसँग भने अब उसले कन्ट्रोल गर्नुपर्छ। यदि लाइफ बिताउनु छैन र बदलाको हिसाब भने तेरो बदला सिद्धियो है, सिद्धियो। अब त्यो केटी मान्छेलाई अब कुनै कुरामा तैँले सम्झाउन सकिन्छ भने अब त ऊ पनि नगर, दमन पनि नगर, म त त्यही भन्छु है।
हो एकदम।
छोडिदिए होइन।
सुन न, म चाहिँ कहाँबाट त्यो मान्छेले त्यसलाई माया गर्दैन जस्तो लाग्छ भने नि, मैले युट्युबमा एउटा भिडियो देखेको थिएँ, एकछिन साइलेन्स भएर सुन ल। म पनि अन्दाज गर्दा मेरो आफ्नो छुट्टै सोचले चाहिँ के भन्छ भने माया चाहिँ मान्छेलाई यो केटीलाई गर्दैन होला, किनभने के भन्यो भने रिप भनेको ऱ्याप ऱ्याप भन्यो, अनि ऱ्याप भनेको के हो, यसको अर्थ तँलाई थाहा छ भने युट्युबमै छ के हो हेर, ऱ्याप भनेको क्या हो भनेर भन्यो, मऱ्यो भनेको भन्यो त्यसले उता गएर। त्यति बेला कुमारको मात्रै अनुहार थियो है त्यो उमा क्यामेरामा चाहिँ। अनि उसले के भन्यो भने ऱ्याप होइन के रिप हो भन्यो होइन। अनि फेरि सोध्यो के रिप गर्दा ऱ्याप रिपको अर्थ तँलाई थाहा छ भनेर भन्यो, फेरि मऱ्यो भनेको के मर्नु भनेको भनेर फेरि पनि भन्यो है। अनि उसले के भन्यो भने रिप भनेको चाहिँ एकान्तमा बस्नु, एक ठाउँमा शान्त बस्नु या त एक ठाउँमा शान्ति मिल्नु, कसो भन्यो उसले जानेको उसले भन्यो। यदि आफ्नो श्रीमतीलाई सोसियल साइटमा त्यसरी, यो त इन्सल्ट हो नि त, इन्सल्ट हो, लाइभलाई काट्ने, काटेर ऱ्याप होइन रेप हो यसरी भन्नुपर्छ भनेर सिकाउने पो हो त। त्यसरी सोसियल साइटको अगाडि यत्रो युट्युब कार्ड युट्युबमा लगेर भिडियो काटेर हालेको हुन्छ, कत्रो बेइज्जत हुन्छ, डिसरेस्पेक्ट हो कि त्यो भनेको। अनि मलाई चाहिँ अन्दाज छ है यो मान्छेले माया चाहिँ गर्दैन होला।
होइन, मलाई चाहिँ लाग्दैन बोडा महारानी, मान्छेहरूको एउटा एउटा आवश्यकता पनि हुन्छ, एउटा केटा मान्छे र एउटा केटी मान्छेको जरुरत पनि हुन्छ। मलाई लाग्छ युज मात्र गरेको। यदि साँच्चीकै माया गर्छ भने उसले सोसल यो साइडबाट उसलाई चाहिँ टाढा राख्नुपर्छ, यदि साँच्चीकै माया गर्छ उसले भने चाहिँ।
टाढै छ। हो,
र एउटा उसले पनि श्रीमालाई माया गर्छ भने श्रीमानले भनेको कुरा उसले पनि मान्नुपर्छ, उसले श्रीमतीलाई माया गर्छ भने उसले भनेको कुरा मान्नुपर्छ। अब यदि चाहिँ बदलावको हिसाबले यदि उसलाई युज गरेको हो भने पनि प्लिज आजबाट चाहिँ यो बन्द गर, उसलाई आफ्नो तरिकाले जिउन देऊ होइन।
त्यो कुरा चाहिँ छोडिदियो हुन्छ।
अब कति नाङ्गो पार्छौ यार। र यदि साँच्चीकै माया गर्छौ भनेदेखि लास्टमा जेठी बुढी होला रे, उहाँहरूको छिमेकी हो के रे हो र टेस्ट गर्ने गरे रिप भनेको हिजो हामीले देविकाको हेऱ्यौँ र।
अड्कियो बिचरा, मजाले पढ्दै थियो।
तर यो कुरा चाहिँ दुवैजना केटाकेटी दुइटैले बुझ्न जरुरी छ है। मलाई चाहिँ अहिले आएर धेरै कुरा विचार गरेर मैले बोलेको हुँ। केटी मान्छेलाई पनि युज भएर नबस, यदि साँच्चीकै माया गर्छ भने राम्रो सल्लाह दिएको होला। र हामीलाई भने जसलाई रिसले भन्यो कि रियालिटी रियल कुरा भन्यो उसलाई, त्यो मलाई थाहा भएन, तर हिजो भनेको कुरा यही नै थियो, उसले भनेको थियो। मैले चाहिँ बदलाको हिसाबले जुन घरको मान्छेले मेरो श्रीमतीलाई आज घर न घाटको बनायो, त्यसको घरमा चाहिँ म त्यसको कुलमा पस्नको लागि, युट्युबमा पनि होला सायद, त्यसको कुलमा पस्नको लागि, उसको ज्वाइँ हुनको लागि मैले बदलाको लागि मात्रै यसलाई युज गरेको भनेको रेकर्ड पनि छ।
सिसाइ
अब त्यो कुरा चाहिँ उसले रिस उठेर भन्यो कि साँच्चीकै हो। तर अहिलेको यो तरिका देख्दा, यो व्यवहारहरू देख्दा चाहिँ मलाई अहिले पनि लाग्छ कि यो चाहिँ उसले बदलाकै हिसाबले हेरिरहेको छ जस्तो लाग्छ।
एकदम
किनकि जब कि त्यो मान्छे होइन, उसले त हामीलाई राम्रो सोच्दिनँ, नराम्रै भन्छ, तर पनि एउटा केटी मान्छे हो, रिस उठ्दाखेरि हामीले नि एक दुई शब्द भन्ने होला आफ्नो ठाउँमा छ। तर चाहिँ म त्यो केटीको वेबाट हेर्दा चाहिँ म के भन्छु भने उसले पनि बुझ्न जरुरी छ क्या। अब चाहिँ बुझ्न, किन एक दिन हप्तामा एक दिन मात्रै त्यो आइमे खुसी हुन्छ, 6 दिन मुड अफमै हुन्छ त्यो आइमे होइन। चाहे त्यसले रोएर भिडियो हालो, चाहे नहालो, चाहे क्याप्सन लेखेर हालो, चाहे नहालो, म चाहिँ बुझ्छु भाइ यस्ता कुरा। पास उठाइदिएको छ र
अस्तिको दिन मात्रै कि रमा, अब म यो टिकटकबाट टाढो हुने, म यो डिएक्टिभ गर्ने भनेर युट्युबमै देखेको मैले, ए अब त्यो शान्त बस्ने रहेछ, सबै माहौलहरू शान्त हुने भयो भनेर सोचेको, अँ राम्रो गर्यो है भनेर भनेको त हिजो बेलुकी त मलाई पो आएर ठोक्छ त फेरि
एकदमै। तर मलाई होइन, तर त्यो मान्छेसँग त्यसको लाइफ पनि जान्न खुसी पनि हुन्न होइन।
डिएक्टिभ गर्छ आइडी भनेको थियो।
हुन त यिनीहरूले छोड्यो भने खुसी हुने होला हौ भन्ने भने, तर कसम होला मरिजानु मैले चाहिँ होइन। यतिखेर म मेरो छातीमा हात राखेर भन्छु, एउटा केटी मान्छे हो, चाहे हामीलाई राम्रो सोच चाहे नराम्रो सोच नसोच होइन, तेरो ठाउँमा छ, तेरो आफ्नो दिमागले जे भन्छ त्यो सोच, तर हामीले तेरै भलाइको लागि भनेका छौँ। यदि साँच्चीकै माया गर्ने मान्छेले यसो गर्दैन। र अर्को कुरा, अस्ति नै एकचोटि पनि फेरि कस्तो छ अरे भने एउटा बाध्यता पनि बनाएको छ अरे भन्ने कुरा पनि उसले गर्दै थियो। अब कि मलाई छोडिस् भने तँलाई चाहिँ यहाँको जेलमा लगेर ठङ्गार्छु भने, प्लिज यो दुनियाँदारी लफडामा परेर आफूलाई नै यो जन्जिर र यो के भन्छ दलदलतिर धकेल्ने काम बन्द गरेस्, म तँलाई भनिरहेको छु होइन, केटी मान्छेलाई भनिरहेको छु।
त्यो आफूले जानी जानी आफै दलदलमा घचेटिराख्ने काम पनि बन्द गरेस् र मेरो लागि को हो, यो मान्छे सही छ कि छैन, यो मान्छे गुड छ कि छैन भनेर आफूले मनन गर्ने कुरा हो। एक वर्षभन्दा ज्यादा भइसक्यो, अब त बुझ्नुपर्छ माया के हो, युज गरेको हो कि साँच्चीकै माया गरेको हो कि त्यो पनि बुझ्नुपर्छ। बुढाबुढीमा झगडा हुन्छ, मेरै पनि हुन्छ झगडा त, तर यस्तो यो छत्तासिल्ला भत्ताभुङ्गा कि हिजोको दिनमा मिनालाई एउटा कमेन्ट आउँदा पनि झगडा गर्ने मान्छे, हरेक कुरामा चुप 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 भन्ने मान्छे आज किन चुप भन्दैन त, किन चुप भन्दैन त? मेरो त यहाँनिर आइरहेछ क्या यो कुराहरू। अनि मलाई लाग्दैन नि, उसले फोनमा पनि बकाइदा भन्छ, रेकर्डै छ, मैले बदलावको हिसाबले बिहा गरेको भनेको छ। तर हामीले भन्दा तिमीहरूलाई नमिठो लाग्ला, तर रियल यो हो, तिमी केटी मान्छे हौ, धेरै ननाङ्ग्यौ, आफूले पनि सोच। मेरो भनाइ चाहिँ यो है। फेरि ए यसलाई छोड्यो भने खुसी, हामीलाई खुसी छैन, तिमीहरू मिलेर बस सक्छौ भने मिलेरै बस, तर एकअर्कालाई रेस्पेक्ट भन्ने चिज पनि गर।
हामीलाई मिलेर बसेको राम्रो
श्रीमानको कुरा पनि केटी मान्छेले मान्देऊ र केटा मान्छेलाई पनि मेरो श्रीमती कुन बाटोतिर हिँडिरहेको छ, यो गलत हो कि यो सही हो कि भनेर छुट्याउन सक्ने दिमाग तिमी केटो मान्छेको चाहिँ छ होइन।
गर्नु
तिमीले चाहिँ उसलाई सम्झाउ बुझाउ, तर यस्तो विधिम पनि नगर यार, कसम होला तिमीहरूलाई त खासै असर नपर्ला, तिमीहरूसँग जोडेको नाता गोता, तिमी केटै मान्छे घर परिवारमा पनि त भोलि श्रीमती भन्दा यसरी नाङ्गेको मान्छेलाई कुन मुखले श्रीमती भनेर चिनाउँछौ अनि फलानाको स्वास्नी यस्तो भन्दा तिमीलाई कति नराम्रो लाग्छ। यदि त मलाई त लाग्दैन तिमीले रियल माया गर्छौ त्यसलाई।
छैन छैन छैन, होइन,
रियल माया गर्छौ भने त तिम्रो श्रीमती भनेपछि तिम्रो पनि इज्जतको कुरा आउँछ नि त, ऊ मात्रै नाङ्गेको छ नि, तिमी पनि नाङ्गेको छौ यो कुरामा, थाहा छ कि छैन? तिमीले चुप लाउनु नै बेटर हो है, मेरो भनाइ चाहिँ यो है, चुप लगाउ नलगाऊ। अब हामीले भन्दाखेरि त नराम्रो हुन्छ है, हामी दुश्मन, तर म चाहिँ छैन है।
नराम्रो हुन्छ, हामीले दुश्मन हुन्छौँ।
मलाई जब रिस उठ्छ म बोल्छु, म तिमीहरूसँग म दुश्मनी छैन। तिमीहरूलाई जे भयो त्यो गर्यो। बडा महारानीले पनि कहिले नराम्रो भन्दैन, तिमीहरूलाई हिजो बडा महारानीले बाध्य गरायो। अब दुई चारजनाको मोबाइलमा थियो होला, दुई चारजनालाई थाहा थियो होला, अब 2200-2300 जनालाई थाहा बनायो, त्यो तिमीहरूले गर्दा गरेको है। अनि साथीहरू पनि यस्तो साथी बनिदेऊ, जुन कुरा नकोट्याइदेऊ, उसले त्यस्तो कुरा गर्छे भने पनि प्लिज यस्तो कुरा गर्ने भए म यहाँ तिमीहरूसँग जोडिन्न है म भन्ने कुरा गर साथीले पनि है। अब साथी भएपछि हमेसा गलत बाटोमा छ भने सही बाटोमा ल्याउनुपर्छ, तर खालि फेरि बिसेक भइसकेको हावालाई पनि कोट्याएको कोट्याइ गरेर चाहिँ त्यसैले नाङ्गो नपारिदेऊ प्लिज।
होइन, हो जान्छ, जेठी बुढीसँगै जान्छ लास्टमा, यति कुरा ग्यारेन्टी हो। किन भन्दाखेरि उसलाई मैले 15 वर्ष बेहोरेको छु के, उसलाई मैले 15 वर्ष बेहोरेको छु गाइज, ढाँटेको होइन। मैले हरेक गल्ती गर्दाखेरि उसले अब उसलाई सामाजिक सञ्जालमा, अब उसलाई सामाजिक सञ्जालमा अब भन्ने, उसलाई भन्ने सक्ने क्यापेसिटी भयो क्या उसलाई। अब उसले जे कुरा पनि पब्लिकमा ल्याउँछ उसले। अब कुमारले यति कुरा याद गर्नु, उसले जे कुरा पनि ल्याउँछ पब्लिकमा। त्यत्रो झगडा भयो पब्लिकमा आएर, जब मैले एउटा मेरो छोरालाई 2000 पैसा पठाउँदाखेरि त किन पठाइस्, कसरी पठाइस्, के कारण पठाइस्, मेरो छोरा हो र त्यो भन्न सक्ने मान्छे को उहाँ हो।
भनेपछि उसको छोरालाई पठाउँदा पनि त कति टक्कर दिएको होला नि त, होला नि त, त्यो महसुस गर्छौँ हामी।
उसलाई दिएको होला नि त होइन। एउटा किन हामी महसुस गर्छौँ, मैले बेहोरेको मान्छेलाई उसले बेहोर्न पर्दाखेरि ऊ जतिसुकै बाहिर आएर, उसले जति नै सुकै बाहिर आएर त्यो हाँसे पनि भित्र मनमा यति पिल्सो पिल्सो पिल्से झैँ पिल्सेकी छ कि त्यो हामीलाई थाहा कि।
अनि अस्ति के भन्यो कि यसले अस्ति फोनमा भनेन त 15,000 पैसा पठाएको हो रे, अनि म मेरो छोराछोरी चाहिँ आँटो र गुन्द्रुक खाएर बसेका छन्, यसको छोरालाई मैले 15,000 पैसा हाल्ने भनेर त भनेको थियो।
अनि गुन्द्रुक खाएर बसेका छन्
अब तिमीलाई थाहा होला म यहाँ पैसा हालेको थियो कि थिएन, अब तिम्रो बुढोले हामीलाई भनेको कुरा रङ थियो कि राइट थियो, तिमी आफैले पनि औँल्याउन सक्छौ कुन के हो यो कुरा, सत्यता के हो भनेर आफै औँल्याउन सक्छौ।
छ हामीसँग अनि
त्यो हालेर भन्यो कि नहालेर भन्यो, यदि नहालिकन भनेको हो भने अब तिमीलाई लाग्दो हामीले चाहिँ गलत सूचना दिइरहेछौँ होइन।
उसले बेहोर्नु पऱ्यो,
यदि हालेरै भनेको हो भने चाहिँ त्यो मान्छे गलत छ है, गलत छ है।
गलत हो।
म चाहिँ त्यही कुरा भन्न मात्रै
होइन, यो कुरा होइन कि रमा, म त के भन्छु भन्दाखेरि यो मान्छेले यस्तो अगाडिको भाग हेर्दैन क्या, यो मान्छेले अगाडिको भाग हेर्दैन, पछाडिको भाग हेर्छ उसले। किन यति सानो सानो कुरामा अरू बेला त्यो मान्छे देउता छ, रक्सी नखाँदा त्यो मान्छे देउता छ, एउटा केही भन बोल्दैन। जब त्यसको पेटमा रक्सी पर्छ तब त्यसले पहिला पहिलाको कुरा कोट्याएर गाला बजाउने हो कि कपाल समात्ने हो कि के के बजाउने मान्छे छ।
होइन नि त यार माया, यसले त बेहोर्यो छ नि त, यसलाई त थाहा छ नि त यो कुरा।
अनि त्यसले नि हो पब्लिकमा।
यसले भन्छ, यसले के भन्छ, त्यो हप्तामा एक दिन खुसी भयो भने 6 दिन त निराशै हुन्छ, त्यसले भनोस् या नभनोस् त्यसले भनिरहेको हुन्छ क्या। तर त्यो अब मतलब म चाहिँ के भन्छु, हिजोको दिनमा कुन बाध्यता बनाएर बसी ऊ बसे, मतलब उसले के गर्यो, उसले युज गर्यो अथवा माया गर्यो, त्यो उनीहरूको कुरा। तर अब चाहिँ बुझ्न जरुरी छ है, अब पनि यो जन्जिरमा धपेलिने होइन, किनकि यो मान्छे मेरो लाइफमा राइट छैन भनेपछि आफ्नो वे लिने हो, आफ्नो गरेर खाने हो कि होइन।
अब त
होइन, मान्छेको जिन्दगीमा उसलाई त्यो कुरा लेखेको थियो, उसले भोगी।
रामाराम भोलि म एउटा कुरा ग्यारेन्टी दिन्छु पब्लिकमा, यत्रजना 2600 जना हुनुहुन्छ होइन, म ग्यारेन्टी भन्छु भोलि त्यो नेपाल आएर बसेर उहाँको श्रीमान चाहिँ बाहिर बस्नुभयो भने रामाराम छोरालाई 1000 पैसा पठाउँदाखेरि त्यो कर्म खटपट भनाउने मेरोमा मुख दिनुहोस्, तपाईँहरूको मुख खान्छु म, बुझ्नुभयो?
अब अहिले उसले त भनेको छ नि त, तैँले मलाई काम पनि गर्न नदिने, मेरो छोरालाई खर्च पनि नदिने भनेपछि त उसलाई त बाध्य भएको छ अहिले त, हो कि नै?
अनि त्यही भएर साथीहरू म के भन्छु भन्दाखेरि आफू त्यत्रो ठाउँमा पुगिसके पछाडि आफूले स्टाइल लिने, आफूले कसरी गर्ने भने बिजी राख्ने भन्ने कुरा लडेर बरु आफू छन् गेडी सबै मेडी, छैनन् गेडी सबै टेढी हो साथीहरू।
अनि
त्यो कुरा चाहिँ म यो मात्र होइन, भोलि ऊ घर गएर पनि बुझेँ, डेढ वर्ष बसेर आएको मान्छे हो म घरमा, बुझ्नुभयो? 1.5 वर्ष सँगै बसेर आएको मान्छे हो। कस्तो स्थिति छ, कस्तो स्थिति छैन, कस्तो महिनामा 2 लाख रुपियाँ कमाएँ भन्दैमा 2 लाखको स्थितिको घरमा नबसी के ला साथीहरू? ल भन्नुहोस् तपाईँहरू नै, ऋणै ऋणले चुप्लुङ्ग डुबेपछि के लाउँछ र साथीहरू भन्नुहोस् न।
के हो
म त कसरी बसेको छु, के गरेर बसेको छु त मलाई थाहा नि त, बुझ्नु न।
हो र छ। हिजो मैले बुझेँ, मैले मङ्गलीले उकासेकी हो, महारानी ठोकेको हो।
अनि मैले भने नि उहाँ मान्छे सही हुनुहुन्छ, म मङ्गलालाई सम्मान गर्छु, इज्जत गर्छु, तर उहाँलाई बसेर उसको साथीको नाम बारम्बार लिँदाखेरि कन्ट्रोभर्सी आएको हिजो, यति कुरा चाहिँ म भन्छु। कसले हो देखिने बाबा लाइनमा? ए ग्रुपमा कल आएको, यहाँ नबोल्ने भने होला र यस्तो छ क्या मलाई त। त्यही भएर साथीहरू म के भन्छु भन्दाखेरि अहिले ठाउँमा पुगिसके पछाडि आफ्नो कमाइ आफूले कमाउने हो, छोरो कसरी राख्ने हो, भोलि त्यो कसरी रामा राम
त्यो कुरा हामीले भन्नु हुँदैन, तँलाई के मतलब, तँलाई रिस लाग्यो भन्ने आन्सर आउँछ। त्यो भएर जे पो गर होइन, तर।
होइन।